नमस्कार, म प्रकाश काफ्ले, वडा नम्बर 7 वडा अध्यक्ष मुसिकोट नगरपालिकाको आर्थिक विकास समितिको संयोजक र हुन गइरहेको यो जुन मुसिकोट नगरपालिकाको समृद्धिका सम्भावना र चुनौती विषयक बौद्धिक सम्मेलनको संयोजक। हामीले अत्यन्तै ठुलो आशा र विश्वास र भरोसाका साथ यो सम्मेलन आयोजना गरिरहेका छौँ। खास गरेर मुसिकोट नगरपालिकालाई धेरै माया गर्नुहुने, यहाँ जन्मेर हुर्कनुभएका र कामको सिलसिलामा काठमाडौँ, बुटोल, पोखरा, चितवन लगायतका विभिन्न सहर र विभिन्न ठाउँहरूमा रहनुहुने सम्पूर्ण आदरणीय बौद्धिक समुदायहरू, जो कतिपय साथीहरू अधिवक्ता हुनुहुन्छ, कतिपय अधिकृत हुनुहुन्छ, कतिपय प्राध्यापकहरू हुनुहुन्छ, कतिपय पुलिस र यता सेनामा हुनुहुन्छ, नेपाली सेनामा, कतिपय चाहिँ वरिष्ठ समाजसेवीहरू हुनुहुन्छ। यसरी विभिन्न तरिकाले अन्यत्र रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेर यो सम्मेलन सफल पार्ने उद्देश्य लिएका छौँ। यसमा 4 र 5 गते विभिन्न कार्यक्रमहरू तय भएको छ। हामीले 12 बजे कार्यक्रम उद्घाटन गर्नेछौँ। त्यसपछि यो परिचय आदान प्रदान कार्यक्रम राखिएको छ। त्यस लगत्तै अवधारणा आयोजकको तर्फबाट अवधारणा पत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस्तै यस्तै कार्यक्रम छ भने घोषणापत्र म्यानिफेस्टो जारी गरेर यो सम्मेलन समापन 5 गते दिउँसो 1:30 बजे हुनेछ। यसबीचमा खास गरेर तपाईँ हाम्रो भेटघाट पनि एउटा महत्त्वपूर्ण कुरा हो। यसले हाम्रो माया, प्रेम र यो धरतीप्रति तपाईँहरूको चाहिँ सहानुभूति र अझ प्रेमलाई अझ प्रगाढ पार्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ भने हाम्रो 6 महिनापछि एउटा मुसिकोट नगरपालिकाको गुरु योजना तयार हुँदैछ, मास्टर प्लान तयार हुँदैछ। त्यो जुन घोषणापत्र बौद्धिक सम्मेलनले जारी गर्नेछ, त्यो घोषणापत्रका सबै चिजहरू फेरि त्यो मास्टर प्लानमा हामीले समावेश गर्नेछौँ। त्यसो भएको भएर वास्तवमा यो बौद्धिक सम्मेलन भनेको मुसिकोट नगरपालिकाको समृद्धिका लागि एउटा चाहिँ कोसेढुङ्गो साबित हुने हामीले विश्वास लिएका छौँ। त्यसका साथसाथै मुसिकोट नगरपालिकामा अहिले हामीले प्रारम्भिक चरणमा सर्वेक्षण गर्दाखेरि 400 भन्दा बढी व्यक्तित्वहरू निकै एउटा बौद्धिक क्षेत्रमा लागेर विभिन्न ठाउँमा कार्यरत भएको हामीले पाएका छौँ। त्यसो गर्दा सबै व्यक्तित्वहरू उपस्थित भइदिनु भयो र माया गर्नुभयो भने केही न केही एउटा चाहिँ हामीलाई पनि पथप्रदर्शकको रूपमा तपाईँहरूले काम गर्न सकिने अवस्था हामीले देखिरहेका छौँ भने कतिपय दृष्टिकोणहरू नयाँ पनि आउनेछन्। यसरी हामीले विकास निर्माण समृद्धिका लागि चालेका पाइलाहरूमा, रोजगारी सिर्जनाका लागि चालेका पाइलाहरूमा, भौतिक पूर्वाधार लगायत एउटा सपनाको जुन मुसिकोट नगरपालिका छ, आफू जन्मेको एउटा जन्मभूमिलाई स्वर्ग बनाउने जुन हाम्रो एउटा परिकल्पना छ, त्यसमा तपाईँहरू उपस्थित भएर यो बौद्धिक सम्मेलनमा सहभागी भएर आफ्नो कार्यपत्रहरू प्रस्तुत गरेर हाम्रो अवधारणा र चाहिँ कार्यपत्रमाथि चाहिँ टिप्पणी र अन्तर्क्रियाहरू गरेर हामीले एउटा निष्कर्ष निकाल्नेछौँ। त्यसो भएको भएर यो अवसर पनि हो, तपाईँ हामी भेटघाट हुने, तपाईँ हाम्रो प्रेमलाई, तपाईँ हाम्रो एउटा निकटतालाई अझ बढाउने, घनीभूत गराउने, सघन बनाउने एउटा अत्यन्त महत्त्वपूर्ण अवसर भएको भएर तपाईँहरूका कतिपय कामहरूलाई थाती राखेरै भए पनि यो बौद्धिक सम्मेलनमा उपस्थित हुन म सम्पूर्ण आदरणीय बौद्धिक व्यक्तित्वहरूलाई मुसिकोट नगरपालिकाको तर्फदेखि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र म कार्यक्रम संयोजकको तर्फबाट पनि यहाँहरूलाई हार्दिक निमन्त्रणा पेश गर्न चाहन्छु।